नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई, हालसम्मका सबै प्रकरणहरुलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता।
जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुने मन्त्री सिंहको भनाई। तीन तहको सरकार अधिकार सम्पन्न नहुँदा जटिल अवस्था सिर्जना भएको जिकिर।
डेडिकेटेड र ट्रंक लाइन विषयमा प्रधानमन्त्री बिचौलियाको प्रभावमा परेको माओवादी सांसद दाहालको आरोप, अनावश्यक लाञ्छना लगाइएको प्रधानमन्त्री ओलीको भनाई।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेन राष्ट्रपतीय निर्वाचनको दौडबाट बाहिरिए, उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन।
र रुसी टिमसँगको मैत्रीपूर्ण भलिबल खेलमा नेपाली टिम दोस्रो पटक पनि पराजित, 3-0को सोझो सेटमा रुसी टोली विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय हितको रक्षा गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सुशासन, सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय भएको भन्दै भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्ने बताउनुभयो। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। उहाँले ठूला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने स्पष्ट पार्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको बताउनुभयो। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीतिक मार्फत समाधान गर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै संविधान संशोधनका लागि पहल गर्ने बताउनुभयो।
नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
प्रधानमन्त्री ओलीले सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्याहरू सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन हुने क्रममा रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अहिले सरकार सञ्चालनका क्रममा एउटै कित्तामा उभिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबाट पालै पालो धोका खाइसकेकाहरू अहिले आलो पालो सरकारको नेतृत्व गर्ने गरी अघि बढेका छन्। प्रधानमन्त्री ओलीले आइतबार संसदमा विश्वासको मत माग्दै गर्दा 2 वर्षपछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। कंग्रेस र एमालेको बलियो गठबन्धन देख्दा यो सरकार दिगो हुनेमा अधिकांश विश्वस्त देखिन्छन्। सहमति र सहकार्यमा बनेको अहिलेको गठबन्धन कम्तीमा आगामी 84 सम्म जानेमा कंग्रेस र एमालेका नेताहरू समेत ढुक्क देखिन्छन्। यशोदा भण्डारीको रिपोर्ट।
स्वर्ग र नर्क सँगसँगै जाने गरी अहिले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले एउटै कित्तामा उभिएका छन्। विगत 9 वर्षदेखि लगातार सत्तामै रहिआएको नेकपा माओवादी केन्द्रलाई सत्ताबाट बाइपास गरेर कांग्रेस र एमाले अहिले सत्ता सञ्चालनमा सँगै छन्। हातमा हात र काँधमा काँध मिलाएर अघि बढेको कांग्रेस र एमालेको सत्ताको गाँठो कम्तीमा आगामी 84सम्म नचुडाउन दुई दल कटिबद्ध देखिन्छन्। संसदीय अङ्कगणितका हिसाबले कांग्रेस र एमालेको बलियो गठबन्धन देख्दा यो सरकार दिगो हुनेमा अधिकांश विश्वस्त छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबाट पालै पालो धोका खाइसकेका दुई दल अहिले आलो पालो सरकारको नेतृत्व गर्ने गरी अघि बढेका छन्। यसो हेर्दा दुई दलको सम्बन्ध निकै जमेको जस्तो देखिन्छ। आइतबार संसदमा विश्वासको मत माग्दै गर्दा पनि प्रधानमन्त्री ओलीले 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। संसदको रोस्टमबाटै ओलीले 2 वर्षपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म सभापति देउवा प्रधानमन्त्री हुने बताउँदै गर्दा देउवा पनि दङ्ग देखिन्थे।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
कुनै बेला कांग्रेसलाई निम्छरो पार्टी भनेर सम्बोधन गरेका एमाले अध्यक्ष ओली अहिले त्यही कांग्रेसको जगमा टेकेर प्रधानमन्त्री बनेका छन्। अहिले कांग्रेस र एमाले दुवैले मुलुकको राजनीतिको खास खास घुम्तीमा कांग्रेस र एमाले सँगै उभिएको र अहिले पनि राजनैतिक स्थायित्वका लागि एक भएको बताउने गरेका छन्। सहमति र सहकार्यमा बनेको अहिलेको गठबन्धन कम्तीमा आगामी 84सम्म जानेमा कांग्रेस र एमालेका नेताहरू विश्वस्त देखिन्छन्। तर राजनैतिक स्वार्थको डोरमा अल्झेर बनेको कांग्रेस र एमालेको गठबन्धन दिगो नबन्ने कतिपयको तर्क समेत छ। आगामी चुनावबाट माओवादीलाई नसमेट्ने गरी कांग्रेस र एमाले मिलेको तथ्य सार्वजनिक भएसँगै माओवादीले यो गठबन्धन दिगो बनाउन दिनेमा शङ्का छ। कांग्रेस र एमाले भ्रष्टाचारले दङदङती गनाएको भन्दै माओवादीलाई हेप्ने नसोच्न माओवादी नेताहरूले चेतावनी नै दिएका छन्।
माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यसबिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ।
मान्य सदस्य, समय सकियो।
त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्। तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन।
कांग्रेस एमालेका नेताहरूले 84सम्म मिलेर सरकार सञ्चालन गर्ने बताएका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादीको सत्तामा पुग्ने भोकले यो गठबन्धन लामो समय जानेमा आशंका रहेको कतिपयले बताए पनि यसअघिका गठबन्धन भन्दा अहिलेको गठबन्धनले राजनैतिक स्थायित्व निर्माण गर्नेमा दुई ठूला दलहरू विश्वस्त देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 सांसदको विश्वास प्राप्त गरेका छन्। कंग्रेस र एमाले बीच भएको सहमति अनुसार पहिलो चरणमा ओली प्रधानमन्त्री बने पनि उनलाई सत्ताको मुख्य घटक कंग्रेसले नै साथ नदिने आशंका बढेको हो। कंग्रेसका केही नेताहरूले सत्तामा भए पनि कंग्रेसले यसअघि उठाएका प्रधानमन्त्री ओलीसँग सम्बन्धित मुद्दाहरूमा ढाकछोप नगर्ने बताएका छन्। यसअघि कंग्रेस प्रतिपक्षमा हुँदा ओली संलग्न रहेको आरोप लागेको गिरिबन्धु टी स्टेटको मुद्दा उठाएको थियो। सत्ताको प्रमुख दल नै पाउटिँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यशोदा भण्डारी रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 सांसदको विश्वास प्राप्त गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई अन्य साना दलहरूले पनि साथ दिएका छन्। दुई दलबीच भएको सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने पनि उनलाई सत्ताको मुख्य सारथी कांग्रेसले नै साथ नदिने आशंका बढेको छ। कांग्रेसका केही नेताहरूले एमालेसँग सत्ता सहकार्य गरे पनि प्रधानमन्त्री ओली विरुद्ध कांग्रेसले उठाएका मुद्दामा मौन नबस्ने बताएका छन्। यसअघि कांग्रेस प्रतिपक्षमा हुँदा कांग्रेसले सदनमै प्रधानमन्त्री ओली संलग्न रहेको आरोप लागेको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको मुद्दा उठाएको थियो। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एक कार्यक्रममा बोल्दै ओलीको विषयमा आफूहरूले उठाएको मुद्दा सत्तामा सँगै भए पनि कांग्रेसले नथन्काउने बताएका छन्।
केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्चले उल्टाएसँगै प्रधानमन्त्री ओली लगायत जग्गा सट्टापट्टा गर्न पाउने गरी निर्णय गर्ने तत्कालीन मन्त्री परिषदमा संलग्न रहेकामाथि कारवाही गर्नुपर्ने आवाज काङ्ग्रेसले प्रतिपक्षमा हुँदा उठाएको थियो। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको मुद्दालाई काङ्ग्रेसले एमालेसँगै सरकारमा रहे पनि नथन्काउने नेताहरूले खुलस्त पारेका छन्। सत्ताको प्रमुख दल नै आफ्नो साथमा नहुँदा प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यता काङ्ग्रेसकै अर्का महामन्त्री गगन थापा पनि ओली नेतृत्वको सरकारप्रति ढुक्क भएर विश्वस्त गरिहाल्ने अवस्थामा देखिँदैनन्। त्यसैले पनि उनी मन्त्री परिषदमा सामेल नभई इतर पक्षका अन्यलाई पठाए। महामन्त्री थापाले प्रधानमन्त्री ओली अहिलेको गठबन्धनप्रति इमान्दार रहुन्जेलसम्म यो सरकार टिक्ने बताएका छन्।
पहिलो कुरा, यो सरकार वा हाम्रो अहिले बीचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन।
सहमति अनुसार 2 वर्षसम्म ओली प्रधानमन्त्री हुने भनिए पनि काङ्ग्रेस बाउठिने सम्भावना बढ्दै गएको छ। यसअघि एमाले पनि काङ्ग्रेस संलग्न रहेको आरोप लागेको नक्कली भुटानी शरणार्थी टेरामक्स प्रकरण लगायतका मुद्दा उठाउँदै आएको थियो। विभिन्न प्रकरणमा मुछिएका दुई दल अहिले सरकार सञ्चालनमा सँगै छन्। एमाले काङ्ग्रेस मुछिएको भ्रष्टाचारको फाइल खोले काङ्ग्रेसले पनि एमाले संलग्न रहेको फाइल खोल्ने दबाव सिर्जना गर्नेछ। त्यसैले काङ्ग्रेसबाटै खतरा रहेको प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसलाई रिजाएर सत्तामा रहिरहन र विपक्षलाई सत्ता प्राप्तिका लागि चलखेल गर्न नदिन ओलीलाई मुख्य चुनौती छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्री बनेका छन्। तर निर्वाचन ताका एमालेसँग कतिपय निर्वाचन क्षेत्रमा सहकार्य गरेको राप्रपाले ओलीलाई साथ दिएन। ठूला दल कंग्रेस एमाले गरेको सहमति सार्वजनिक नगरेको भन्दै आलोचना भइरहेको समयमा प्रधानमन्त्रीले संसदमा सहमति समेत सार्वजनिक गरेका छन्। दुई दलको सहमतिमा संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने समेत उल्लेख छ। निर्वाचन प्रणालीमा गरिने भनिएको संशोधनले साना दलहरू त्रसित देखिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री बन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले ओलीलाई साथ दिएन। गत आम निर्वाचनमा केही क्षेत्रहरूमा एमालेसँग सहकार्य गरेको राप्रपाले संविधान संशोधन गर्न समेत सहमति देखिएकोले समीकरणलाई सहयोग गर्ने ठानिएको थियो। त्यसो त संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमति दुई ठूला दलबीचमा बनेर अहिलेको सत्ता समीकरण बनेको सार्वजनिक नै छ। तर कतिपय भने निर्वाचन प्रणालीका कारण मात्रै राजनैतिक स्थायित्व नहुने तर्क गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिमा समेत त्यस्तै छनक देखिएको थियो। उनले सदनमा मुलुकमा राजनैतिक अस्थिरताको कारक काङ्ग्रेस र एमाले भएको बताएका थिए। लिङ्गदेनले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको स्मरण गराएका थिए। काङ्ग्रेसले समेत पटक पटक एक्लै बहुमत ल्याउँदा समेत स्थिरता नभएकोले स्थिरता नहुनुमा साना दल र समावेशिता कारक नरहेको तर्क थियो। संविधानमा सुधार गर्नुपर्ने धेरै कुराहरू रहेको भए पनि साना दलहरूलाई कस्ने नीति ल्याउँदैमा राजनैतिक स्थिरता नहुने उनको अभिव्यक्तिको सार देखिन्थ्यो। त्यसो त संघीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानकै स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको थियो।
स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले वल्लो त कहिले पल्लो कितामा उभिएर सत्ताको रसस्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्रै पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। साना दलहरूले समेत यो निर्वाचन प्रणालीका कारण सत्ता राजनीतिमा सहभागिता मात्र होइन, बार्गेनिङ पावर बढाइरहेको समयमा स्थायित्वका लागि साना दल कस्ने नीतिले साना दल तर्सिएको देखिन्छ। अझ कतिपय एमाले काङ्ग्रेसका नेताहरूले दुई ध्रुवीय राजनीतिको कुरा गर्ने गरिरहेकाले पनि नेपाली राजनीतिलाई त्यतै लैजाने प्रयास थालिएको तथा त्यसले साना दलको अस्तित्वमा सङ्कट आउन सक्ने भए साना दलहरूलाई देखिन्छ। यद्यपि संविधान संशोधनको विषय सहज भने छैन।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताउनु भएको छ। बीपी कोइराला स्मृति दिवसका अवसरमा शहीद स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले कंग्रेसको नेतृत्वमा वर्तमान नयाँ संविधान जारी भएको भन्दै जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताउनु भएको हो। उप प्रधानमन्त्री सिंहले कंग्रेस र एमाले मिलेर बनेको सरकारले जनताको इच्छा पूरा गर्नका लागि ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले संघ, प्रदेश र स्थानीय तीन तहको सरकार अधिकार सम्पन्न नहुँदा अहिलेको जटिल अवस्था सिर्जना भएको उहाँले बताउनुभयो।
अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ।
उहाँले अर्थतन्त्रलाई चलायमान बनाउने र उद्योग धन्दाहरू सञ्चालन गर्ने हिसाबले सरकार अगाडि बढ्ने समेत बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारीका अवस्थाका बारेमा संघीय मामिला मन्त्रालयका साथै स्थानीय तहका प्रतिनिधिहरूसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको 19औं बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवका साथै नगरपालिका संघ, गाउँपालिका, राष्ट्रिय महासंघ लगायतका निकायसँग छलफल गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। छलफलका क्रममा स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये कुनैमा पनि ठगी सम्बन्धी समस्या नदेखिएको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। त्यस्तै थापाले स्थानीय तहमा सहकारीलाई थप सुदृढ बनाउनका साथै समस्या मुक्त बनाउन सुझावहरू समेत आएको उल्लेख गर्नुभयो।
हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, सहसचिव सुमन दाहाल, नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर र नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासङ्घका अधिकारी प्रतिज्ञा नेउपाने र गाउँपालिका महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल सहितलाई आमन्त्रित गरेका थियौँ। हामीले चाहिँ देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ।
संयोजक थापाले सहकारी संस्था बचत रकम दुरुपयोगको छानबिनका लागि सरकारवालासँग निरन्तर छलफल गर्ने र आवश्यक निष्कर्षमा पुगिने जानकारी दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र संचारलाई प्रविधिसँग जोड्नुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरमा मिडिया एडभोकेसी ग्रुप र हाई कमिसन अफ क्यानाडाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले पत्रकारितादेखि समग्र क्षेत्रलाई प्रविधि मैत्री बनाउन आवश्यक रहेको भन्दै सरकार पनि यसमा गम्भीर भएर लाग्ने बताउनु भएको हो। संचार माध्यममा राजनीतिका विषयमा समाचार संकलन गर्ने पत्रकार महिलालाई प्रोत्साहन गर्न जरुरी रहेको उहाँले बताउनुभयो। समाचार संचार माध्यममा 33% महिला सहभागिता हुनुपर्ने भन्दै उहाँले महिला सहभागिता कम देखिनु चिन्ताको विषय भएको उल्लेख गर्नुभयो।
आज पनि हाम्रो शिक्षा र प्रविधि जोडिएको छैन। आज नयाँ जेनेरेसन जसले प्रविधिलाई सबैभन्दा महत्त्व दिन्छ र प्रविधि आज तपाईँ अब एआई मात्रै होइन, रोबोटिक्समा गइसक्यो विश्व। त्यति बेला अब हामीले हाम्रो शिक्षालाई कसरी प्रविधि मैत्री बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। आज धेरै समस्या छन् भनेर हामी भनिरहेका छौँ। त्यो समस्यालाई समाधान गर्नका लागि सुधार गर्नुपर्ने पोइन्ट 1 के हो, पोइन्ट 2 के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूबाट फिडब्याक चाहेको छु। हामी समस्याको एनालिसिस गर्दै सुधारका उपायहरू खोज्दै गयौँ भने मलाई लाग्छ परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ भनेर हामी सबै एकाकार भएर अगाडि बढ्नका लागि यस्ता कार्यक्रमहरूले प्रेरित गर्नेछ भन्ने पनि मलाई लाग्छ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले महिला पत्रकारलाई बढी विश्वास गर्ने गरेको देखिएको भन्दै पत्रकारितामा महिला ल्याउन र टिकाइराख्न जरुरी रहेको बताउनुभयो। पत्रकार महिलाको क्षमता अभिवृद्धि गर्न काउन्सिलले सहयोग गर्ने उहाँको भनाइ छ। त्यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले राजनैतिक विषयमा महिलाको उपस्थिति सशक्त हुनुपर्ने र मिडिया हाउसले पनि त्यही अनुसार नीति बनाउनु पर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डेडिकेटेड र ट्रंक लाइन विषयमा प्रधानमन्त्री बिचौलियाको प्रभावमा परेको माओवादी सांसद दाहालको आरोप, अनावश्यक लाञ्छना लगाइएको प्रधानमन्त्री ओलीको भनाई। सर्लाहीको नवलपुरमा सञ्चालित 5वटा निजी स्वास्थ्य संस्थाशील आवश्यक मापदण्डको पालना भएन, गुणस्तरीय सेवा पाउने नागरिकको अधिकार खोसिएको ठहर। रुसी टिमसँगको मैत्रीपूर्ण भलिबल खेलमा नेपाली टिम दोस्रो पटक पनि पराजित, 3-0को सोझो सेटमा रुसी टोली विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बिचौलियाको प्रभावका कारण डेडिकेटेड र ट्रंक लाइनको महसुल नतिरेकाको विद्युत लाइन जोड्न प्रधानमन्त्रीले निर्देशन दिएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सांसद दाहालले डेडिकेटेड र ट्रंक लाइनका विषयमा प्रधानमन्त्रीले झुट बोलेको भन्दै प्रधानमन्त्रीकै निर्देशनमा विद्युत लाइन जोड्न खोजिएको बताउनु भएको हो। आफूले सदनमा साँचो कुरा बोल्दा प्रधानमन्त्रीले बोल्न निषेध गर्न खोजेको उहाँले बताउनुभयो। उहाँले ऐन कानूनका आधारमा डेडिकेटेड र ट्रंक लाइनको महसुल असुल गर्नुपर्ने जिकिर गर्नुभयो।
तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश।
राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ।
निर्देशनको विद्युत प्राधिकरणले अवज्ञा गर्नुपर्ने उहाँको भनाइ छ।
केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगबाट आइतबार साँझ लिखित निर्देशन आएपछि प्राधिकरण सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगमा विद्युत जोड्ने निर्णय गरेको हो। त्यसो त प्रधानमन्त्री केपी ओलीले पनि उद्योगमा काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिएका थिए, तर प्राधिकरणले बक्यौता नतिरेसम्म लाइन नजोड्ने अडान लिएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगबाट आइतबार साँझ लिखित निर्देशन आएपछि प्राधिकरण सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगमा विद्युत जोड्ने निर्णय गरेको हो। नियमन आयोगले 2080 मा जारी निर्देशिकालाई देखाउँदै विद्युत जोड्न निर्देशन दिएको थियो। विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 10 मा यो व्यवस्था रहेको आयोगले बताएको छ। यही बमोजिम लाइन तत्काल जोड्न निर्देशन दिएको थियो। आयोगबाट निर्देशन आएपछि प्राधिकरणको सोमबार बसेको सञ्चालक समितिका सबैजसो सदस्य उद्योगको लाइन जोड्न सहमत बनेका छन्। उद्योगी र प्राधिकरण बीच डेडिकेटेड तथा ट्रंक लाइनलाई लिएर चलिरहेको विवादका बीच प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले मनोमानी ढंगले उद्योगहरूमा बिल पठाएका थिए। उक्त बक्यौता नतिरेको भन्दै उनले 6 उद्योगको विद्युत लाइन समेत काटिदिएका थिए। 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधिको डेडिकेटेड र ट्रंक लाइनको बक्यौता बापत 61वटा उद्योगले जरिवाना सहित 8.5 अर्ब रुपैयाँ भन्दा बढी तिर्नुपर्ने घिसिङको दावी छ। तर प्राधिकरण र आयोग बीचको विवाद साम्य हुने लक्षण देखिएको छैन। प्राधिकरण र उद्योग बीच विद्युत बक्यौताको विषयले उग्र रूप लिँदै आएको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उद्योगीहरूले प्राधिकरणले दावी गरे अनुसारको विद्युत प्रयोग गरेको छैन भन्दा घिसिङले दिन नसकेको दावी गरेका थिए। प्रधानमन्त्री ओलीले साउन 4 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र केही उद्योगीहरूलाई एक ठाउँ राखेर सबैको कुरा सुनेपछि तत्काल लाइन काटिएका उद्योगमा विद्युत जडान गरेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। तर सोही साँझ ऊर्जा मन्त्रालयमा बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकमा घिसिङले लिखित निर्देशन आउनुपर्ने अडान लिएपछि उद्योगमा लाइन जडान हुन सकेको थिएन। प्राधिकरणको सञ्चालक समितिको बैठकले लिखित निर्देशन मागेपछि आयोगले आइतबार नै प्राधिकरणलाई लाइन काटिएकोमा उद्योगमा विद्युत जडान गर्नलाई पत्रचार गरेको थियो। आयोगले विद्युत उपभोक्ता हित संरक्षण निर्देशिकामा टेकेर प्राधिकरणलाई लाइन जोड्नलाई पत्रचार गरेको हो। प्राधिकरणले असार 25 र 27 गते Reliance spinning mills, Arghakhanchi cement, Ghorahi cement, Jagadamba steels, Jagadamba synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। यसैबीच सोमबार प्रतिनिधि सभाको प्रश्नोत्तरमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रंक लाइनको विषयमा आफूलाई अनावश्यक रूपमा लाञ्छना लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सदनमा राजनैतिक मतभेदका आधारमा जथाभावी नबोल्न चेतावनी दिए। उनले सदनमा डेडिकेटेड र ट्रंक लाइनको तिर्न बाँकी रकम तिर्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको पनि दावी गरे। यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले विद्युत महसुलबारे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा झुट बोलेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योगले 22 अर्ब 26 करोड तिर्नुपर्ने भए पनि प्रधानमन्त्रीले बिचौलियाको प्रभावमा परेर विद्युत लाइन जोड्न निर्देशन दिएको बताए। उनले सबै निर्णय र फैसलालाई अवज्ञा गर्दै बिचौलियाको प्रभावमा विद्युत लाइन जोड्ने र मिनाहा गर्ने प्रधानमन्त्रीले घोषणा गरेकोमा आपत्ति जनाए। प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइनको बक्यौता विवादपछि धमाधम उद्योगहरूको लाइन काट्दै आएको थियो। लामो समयदेखि उद्योग र प्राधिकरणको विवाद नयाँ सरकार गठनपछि नयाँ मोड लिँदै गइरहेको छ। सरकारले प्राधिकरण र नेतृत्व कुलमान घिसिङलाई पेल्ने नीति अवलम्बन गर्दै आइरहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रंक लाइन विवादमा काटिएका लाइन जोडिने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको भेटमा मन्त्री खड्काले व्यवसायीहरूले तिर्नुपर्ने रकम तिर्ने वातावरण बनाउनका लागि पनि डेडिकेटेड र ट्रंक लाइन विवादका काटिएका लाइन जोडिने बताउनु भएको हो। उहाँले व्यवसायीहरूबाट उठ्न बाँकी रकमको निर्क्योल हुन बाँकी रहेको जिकिर गर्नुभयो।
यो असन्तुष्टि त्यो भनिरहनु पर्ने कुरा छैन। व्यवसायीहरूले तिर्नुपर्ने बक्यौता पनि तिर्नु पर्यो र तिर्न छ भनेर लाइन काटेर बस्न भएन, तत्कालै जोड्नु पर्यो भन्ने छ। आजसम्म एउटा निकास आउँछ। मैले पनि भनेको छु, सबैले भन्ने हो छ, तपाईँले लगाएको छ, तपाईँले खाएको हो, तपाईँले चाहिँ तिर्नुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो। तर त्यो के कति हो, हो कि होइन भन्ने कुराको निर्क्योल गर्न बाँकी रहेको हो।
उहाँले यस विषयमा निरन्तर बैठक बसिरहेको भन्दै छिट्टै आवश्यक निष्कर्ष निस्कने दावी गर्नुभयो। सर्लाहीको लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा सञ्चालित 5वटा निजी स्वास्थ्य संस्थालाई अनुगमन समितिले सिल गरेको छ। पटक पटकको अनुगमनको क्रममा निजी स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 को खिल्ली उडाउँदै आफ्नो मनोमानी नछाडेको अनुगमन समितिले 5वटा निजी स्वास्थ्य संस्थालाई सिल गरेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 को खिल्ली उडाउँदै स्वास्थ्य सेवालाई व्यापार बनाएका सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूको व्यापक गुनासो आएपछि जिल्ला स्तरीय र नगर स्तरीय अनुगमन समितिले अनुगमन थालेको छ। अनुगमनका क्रममा मापदण्डको पालना गर्न निर्देशन दिए पनि त्यो निर्देशन समेत पालना नगर्ने स्वास्थ्य संस्थाहरूलाई समितिले सिल गरेको हो। लालबन्दी नगरपालिका 1 स्थित नवलपुरका 5वटा निजी स्वास्थ्य संस्थालाई सिल गरिएको नगर स्तरीय अनुगमन समितिले जनाएको छ।
अब जसको मापदण्ड पुगेको थिएन, मापदण्ड पुरा गरेर आएपछि मात्र खुल्छ, त्यो बिना मापदण्डको अब खुल्दैन। किन हामीले पोहोर साल मङ्सिरमा सबैलाई पत्राचार गरेर अनुमतिको प्रक्रियामा आउनुहोस्, मापदण्ड पुरा गर्नुहोस् भनेर हामीले पत्राचार गरिसक्यौँ र टाइम पनि दियौँ, लगभग 6-7 मिनट टाइम हो। त्यति बेलासम्म पनि उनीहरूले प्रक्रिया पुरा गरेको छैन। त्यही सिलसिलामा हामी पुनः अनुगमन गर्न जाने बेलामा अब त्यो नभेटिएको कारणले बन्द गरिएको हो। जबसम्म त्यो मापदण्डको प्रक्रियामा आउँदैन जबसम्म।
लालबन्दी नगरपालिकाको नगर स्तरीय अनुगमन समितिले 2080 मङ्सिरमा नगरभित्रका 69वटा निजी स्वास्थ्य संस्थाहरूको स्थलगत अनुगमन गरेको थियो। सो क्रममा निजी स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 विपरीत सञ्चालित रहेका निजी स्वास्थ्य संस्थाहरूलाई मापदण्डको पालना गर्न आग्रह गरिएको थियो।
नगरपालिका स्वास्थ्य संस्थामा अनुगमन हामी गयौँ है। अनुगमन जाँदाखेरि उहाँहरूको मापदण्ड पुरा नभएकोले हामीले सिल गरेका छौँ। अब उहाँले जहिले मापदण्ड पुरा गर्नु आउनुहुन्छ तहिले हामी खोल्ने भनेर हामीले निर्णय भएको छ।
लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा रहेको ओम्निका हेल्थ केयर प्राली, नवलपुर मोडल अस्पताल प्राली, रक्षा हेल्थ केयर प्राली, मनिषा हेल्थ केयर प्राली र B&R hospital प्रालीलाई निजी स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य संस्थाको गुणस्तर गर्ने कार्यविधि सम्बन्धी मापदण्ड 2079 पूरा नगरेको पाइएको भन्दै सचेत गराइएको अनुगमन समितिले जनाएको छ।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भएको हुनाले तपाईँहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबोर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोको आधारमा तिनीहरूलाई अनुमान गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
लालबन्दीका निजी स्वास्थ्य संस्थाहरूको वस्तुगत अवस्था तथा अनुगमन समितिको काम समेत प्रभावकारी नभएको सार्वजनिक भएपछि अनुगमन समिति सक्रिय भएको हो। स्वास्थ्य संस्थाहरूले मापदण्डको पालना आम नागरिक गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित नहुने गरी समितिले नियमित अनुगमन गर्नुपर्ने सर्वसाधारणको माग छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले स्थानीयलाई साथमा लिएर विकासका काम अघि बढाउन काठमाडौँ महानगरलाई सुझाव दिनुभएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा बतौलाले स्थानीय सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सक्नुपर्ने भन्दै स्थानीय जनताको साथमा विकासका काम अघि बढाउन उचित हुने बताउनु भएको हो। तीन तहका सरकारको आआफ्नै दायित्व भएको भन्दै उहाँले सबै तहका सरकारले जिम्मेवारीपूर्वक जनताको हितका लागि काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँको न्यू रोड फुटपाथ विस्तारका विषयमा मेयर र वडाध्यक्ष बीचको विवाद संसदले नभई महानगरले नै मिलाउनु पर्ने उहाँको भनाइ छ। उहाँले स्थानीय निकायको विकास निर्माणका काममा केन्द्र सरकारले हस्तक्षेप नगर्ने धारणा राख्नुभयो।
जिम्मेवार बोधका साथ काम गर्नुपर्छ, जनताको हितका लागि काम गर्ने हो, विकास र समृद्धिका लागि काम गर्ने हो। त्यसकारण सरकारका इकाइहरूको बिचको प्रभावकारी समन्वय हुनु त्यो बढी वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। तर यसमा ग्याप देखिन्छ। स्थानीय सरकारको तर्फबाट पनि आवश्यक पहल कदमी लिनु पर्ने ठाउँमा त्यो लिनु पर्यो। मेयर र वडाध्यक्षहरूकै बिचमा धेरै चाहिँ अन्तर्विरोध र लडाइँ किन हुन पर्ने कारण के रह्यो र? त्यो उहाँहरूले बसेर मिलाउनु पर्यो, यो संसदले मिलाइदिने कुरा होइन।
त्यस्तै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारका विषयमा अदालतले दिएको आदेश कार्यान्वयन गर्न केन्द्र सरकारले पनि महानगरलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
सकेका छ, रिसोर्सेस छ। म त के चाहन्छु भने अब केन्द्र सरकारले धेरै महानगरपालिकाका अधिकांश सडक यत्रो यत्रो गल्ली गल्ली पनि केन्द्र सरकारले प्रदेशले बनाउने काम छोड्नुपर्छ। यसमा मूल मूल सडक मात्रै, यो सडक मात्रै केन्द्रले गर्ने, यो चाहिँ प्रदेशले गर्ने, अरू बाँकी सम्पूर्ण महानगरपालिकालाई दिनुपर्छ।
उहाँले धेरै महानगरपालिकाका सडकहरूको निर्माणको जिम्मेवार सम्बन्धित स्थानीय तहलाई दिनुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्ने भएको छ। साथै अध्ययन कार्यदलको प्रतिवेदन नआउन्जेल थप फुटपाथ विस्तार नगर्ने सहमति समेत भएको छ। सोमबार न्यू रोड क्षेत्रमा थप फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएको हो। महानगरका प्रमुख, उपप्रमुख, 22, 23 र 24 नम्बर वडाका अध्यक्ष लगायतको सहभागितामा भएको छलफलका क्रममा मङ्सिर 1 गतेसम्म कार्यदलले अध्ययन गर्ने र 2 गते प्रतिवेदन पेश गर्ने सहमति भएको काठमाडौँ महानगर वडा नम्बर 23 का वडा अध्यक्ष मचाराज महर्जनले जानकारी दिनुभयो। 9 सदस्यीय कार्यदलबाट विभिन्न विषयमा अध्ययन गरेर त्यसबाट आउने रिपोर्ट महानगर प्रमुखलाई बुझाउने र त्यसका आधारमा फुटपाथ विस्तारका बारेमा थप निर्णय हुने उहाँले बताउनुभयो। उहाँले अहिले वडा नम्बर 24मा भइरहेको विस्तारको काम भने सम्पन्न गर्ने सहमति भएको जानकारी दिनुभयो।
हुने विभिन्न समस्याहरूको विषयमा चाहिँ अध्ययन गरेर त्यो रिपोर्ट अनुसारले चाहिँ कस्तो के आउनु, कस्तो गरेर राम्रो गरेर अगाडि बढ्ने भन्ने सवालमा प्राप्त हुने रिपोर्ट अनुसारले चाहिँ फेरि आज बसेका समिति, विशेष गरी आज प्रमुखज्यूको अध्यक्षतामा हामीले प्रशासकीय प्रमुख उपमेयरज्यू, त्यसपछि वडा नम्बर 17 का वडाध्यक्षज्यू, वडा नम्बर 32 का वडाध्यक्षज्यू, वडा नम्बर 15 का वडाध्यक्षज्यू र 22 र 23 का वडाध्यक्षज्यू समेतको उपस्थितिमा चाहिँ हामीले चाहिँ यो जसरी आज वार्ता गरेर हामीले सहमति गरेका छौँ।
त्यसअघि फुटपाथ विस्तार गर्ने क्रममा महानगर स्थानीय बीच विवाद भएको थियो। विवाद भएपछि महानगरले जनप्रतिनिधि सहित स्थानीयलाई सोमबार छलफलमा बोलाएको थियो।
सौर्यमास अनुसार साउनको पहिलो सोमबारको व्रत सुरु भएको छ। सोमबारे व्रत सुरु भएसँगै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी साउन महिनाको पहिलो सोमबार मनाएका छन्। साउन महिना भगवान शिवको महिना र सोमबार भगवान शिवजीको प्रिय बार भएकाले व्रत बस्ने परम्परा छ। यस दिन विशेष रूपमा आशुतोष भगवान शिवको पूजा आराधना गरिन्छ। यस्तै साउनको पहिलो सोमबार काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर लगायत बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। यमुना सापकोटाको रिपोर्ट।
सौर्यमास अनुसार आजबाट पहिलो साउने सोमबारको व्रत सुरु भएको छ। साउन महिना भगवान शिवजीको महिना भएको र सोमबार भगवान शिवजीको प्रिय बार भएकाले व्रत बस्ने परम्परा छ। यस दिन विशेष गरी भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। यसरी भगवान शिवको पूजा आजा गरेमा सम्पूर्ण मनोकांक्षा पुरा हुने धार्मिक मान्यता रहेको छ। जसअनुसार आज बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिवलाई मानिन्छ। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने जनविश्वासका कारण शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। साउनी सोमबारमा विशेष गरी हिन्दू महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने गर्दछन्। यो दिन निराहार व्रत बसी भगवान शिवको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुने तथा आफू र परिवारको सुस्वास्थ्य दीर्घायु प्राप्त हुने विश्वास भक्तजनको छ।
अब यो साउनको सोमबार चाहिँ आफ्नो घर परिवार बुढाहरूको सबैको लागि राम्रो हुन्छ भनेर हामी सधैँभरि बसिरहेको हो। हाम्रो बुवा मम्मीदेखि लिएर पुर्खौँदेखिको पालादेखि हामी बसिरहेको र हामीलाई बस्नु पनि साह्रै मनपर्छ र सधैँभरि जबसम्म बाँच्छु तबसम्म बसिरहन्छु।
पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्तीको आधारमा महिलाहरूले यसलाई बढी महत्त्व दिने गरेका छन्। विशेष गरी महिलाहरूले हरियो रङको लुगा, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। विवाहित महिला आफ्नो परिवार र श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाले उचित वर प्राप्त गरौँ भनी व्रत बस्नुका साथै आफ्नो परिवारको सुख शान्तिको कामना गर्दै व्रत बस्ने परम्परा छ। साउन महिनाभर सके माछा मासु नखाई चोखो खाएर शुद्ध भई व्रत बस्ने प्रचलन छ भने नसक्नेले साउनको सोमबार चोखो खाने तथा शुद्ध भई व्रत बस्ने चलन रहिआएको भक्तजन बताउँछन्।
साउनको सोमबार चाहिँ शिवजीको मनपर्ने महिना भएर व्रत बसिन्छ, मन्दिर दर्शन गर्न आइन्छ, श्री पशुपतिनाथको दर्शन गरिन्छ। महत्त्वपूर्ण शिवजीको चाहिँ महत्त्वपूर्ण महिना अरे साउन महिना भन्छन् होइन, त्यही सम्झेर अनि यो व्रत बसिन्छ। चोखो नितो गरिन्छ, चोखो खाइन्छ, सक्नेले फलार खाइन्छ, नसक्नेले फलारै नखाइ पनि गर्छन् होइन, औषधिहरू खानेले फलार खाइन्छ।
यो वर्ष साउनमा चारवटा सोमबार परेको छ। उक्त दिन भगवान शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। साउनभर पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड बढ्छ। विशेष गरी सोमबारका दिन अझ बढी घुइँचो लाग्ने गर्छ। त्यसमाथि अहिले पशुपतिमा कोटी होम र भगवान शिवको कथा वाचन भइरहेकाले भक्तजनहरूको भिड स्वत बाक्लिएको छ। जसको व्यवस्थापनका लागि पशुपतिनाथमा आउने भक्तजनहरूका लागि उमाकुण्ड, जयबागेश्वरी र पिङ्गला स्थानबाट प्रवेश गराइएको छ। यस्तै पशुपतिनाथका चारै ढोका सोमबार बिहान 3:30 बजेदेखि नै भक्तजनका लागि खुल्ला गरिएको छ। यससँगै पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने स्वयंसेवक पनि त्यत्तिकै मात्रामा खटाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पहिलो साउने सोमबारको व्रत सुरु भएसँगै पशुपतिनाथ मन्दिरमा श्रद्धालु भक्तजनहरूको भिड बढ्न थालेको छ। साउन महिनालाई भगवान शिवजीको महिना मानिन्छ भने सोमबार उनको प्रिय बार मानिन्छ। जसअनुसार बिहानैदेखि भगवान शिवको शक्तिपीठमा दर्शनार्थीहरूको भिड बढेको हो। यस दिन भगवान शिवको पूजा पाठ तथा आराधना गरी व्रत बसेमा मनोकांक्षा पूरा हुने धार्मिक मान्यता छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले पशुपतिनाथ मन्दिर पुगेका भक्तजनहरूलाई सोधेका थियौँ, साउने सोमबारको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
महत्त्व त अब पहिल्यैदेखि अब चलन चल्ती पनि हो। अब आफ्नो घरमा सुख शान्ति होस्, राम्रो होस् भनेर हो बस्ने।
आशा त केही होइन, त्यही धर्म हुन्छ भनेर मात्रै बस्यो है।
साउन महिना चाहिँ शिवजीको यस मनपर्ने महिना हो साउन महिना। अनि शिवजी भगवानको सबैको आस्था भएको हुनाले सबैजना भक्तजनहरू शिवजीप्रति आस्था हुने सबैजना भिडभाड भएर जे साउनको सोमबार पशुपति दर्शन गर्न सबैजना जहाँबाट भए पनि आउनुहुन्छ दर्शन गर्न। हामी पनि आयौँ।
आफ्नो संस्कार र संस्कृतिलाई पनि हामीले सर्वप्रथम बचाउनु पर्छ होइन। अर्को कुरा हामीलाई एउटा आत्मा शान्तिका लागि पनि हो। हामीलाई कतै ठेस लाग्यो, कतै अवर पऱ्यो, केही भयो भने हे भगवान् हरे शिव शिव नारायण भन्छौँ र आमाको नाम लिन्छौँ होइन। त्यो भएको कारणले चाहिँ अब व्रत बस्ने, उपवास बस्ने, भगवानको चाहिँ स्तुति गर्ने होइन, त्यही भएर चाहिँ म व्रत बसेको हो।
यो व्रत भोको बस्ने, नखाने, शिवको पूजा गर्ने, ध्यान गर्ने, अनि आफ्नो श्रीमानको राम्रो अटल हुन्छ भनेर बस्या श्रीमानको लागि।
यसको महत्त्व चाहिँ साउनको सोमबार चाहिँ हरेक नारीहरूको लागि चाहिँ सौभाग्य हो। नारी घर परिवार आफ्नो बालबच्चा लोग्नेको लागि यो व्रत बसिन्छ र सुख शान्ति समृद्धिको लागि हो।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेन राष्ट्रपतीय निर्वाचनको दौडबाट बाहिरिए, उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन। र रुसी टिमसँगको मैत्रीपूर्ण भलिबल खेलमा नेपाली टिम दोस्रो पटक पनि पराजित, 3-0 को सोझो सेटमा रुसी टोली विजयी।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाली ओलम्पिक खेलाडीहरूलाई समर्थन देखाउँदै सामसङ नेपालले आफ्ना मनपर्ने ओलम्पिक खेलाडीहरूसँग जनतालाई जोड्न समर्पित नयाँ वेबसाइट सुरु गरेको छ। यस प्लेटफर्मले पेरिस 2024 ओलम्पिकको आफ्नो गौरव जित्ने यात्रामा रहेका नेपाली खेलाडीहरूलाई प्रोत्साहित गर्ने प्रयासमा खेलकुद प्रशंसकहरू र शुभचिन्तकहरूबाट व्यक्तिगत सन्देशहरू पठाउने सेवा सामसङद्वारा यस वेबसाइटबाट प्रदान गरेको छ। आफ्नो मनपर्ने खेलाडीलाई आफ्नो टेक्स्ट मेसेज पठाउन यो वेब पेजमा गएर यहाँ आफूलाई मन परेको खेलाडीलाई छानी आफ्नो सन्देश र नाम टाइप गरी पठाउन सकिनेछ। यी सन्देश खेलाडीहरूले पेरिस 2024 ओलम्पिकमा प्रतिस्पर्धा गर्न जानु अघि उनीहरूलाई पढ्नको लागि उपलब्ध गराइनेछ। नेपालको सबैभन्दा ठूलो भुक्तानी सञ्चालक फोनपेले फोनपे डिरेक्ट पैसा पठाउ ठाउँको ठाउँको घोषणा गरेको छ। यो अभियानले प्रयोगकर्ताहरूलाई मोबाइल नम्बर, खाता नम्बर र व्यक्तिगत क्यूआर मार्फत अन्तर बैंक रकम ट्रान्सफर सेवाबारे थप प्रोत्साहन गर्ने लक्ष्य राखेको छ। यो अभियानले मोबाइल नम्बरबाट रकम ट्रान्सफर गर्दा तुरुन्त र सुरक्षित हुने कम्पनीको दावी छ। यो अभियान 2 महिनासम्म चल्नेछ र भदौ 31मा समाप्त हुने कम्पनीले जनाएको छ। यस अभियानको अन्त्यमा 2 जना भाग्यशाली विजेतालाई आइफोन 15 प्रो प्राप्त हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। रसियन टोलीसँगको दोस्रो मैत्रीपूर्ण खेलमा पनि नेपाली महिला राष्ट्रिय भलिबल टोली पराजित भएको छ। आइतबार पहिलो मैत्रीपूर्ण खेलमा पराजित भएको नेपाली टोली सोमबार दोस्रो खेलमा पनि पराजित भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सोमबार भएको खेलमा रसियन टोलीले नेपाली महिला टोलीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। काभा नेसन्स लिगको तयारीमा रहेको नेपाली टोलीले रसियन टोलीसँग दुईवटा मैत्रीपूर्ण खेल खेलेको हो।
नेपालस्थित रुसी दूतावासको सहयोगमा भलिबल संघले मैत्रीपूर्ण खेल आयोजना गरेको थियो। मैत्रीपूर्ण खेलसँगै अब नेपालले साउन 17 गतेदेखि काठमाडौँमा सुरु हुने काभा नेसन्स लिगमा सहभागिता जनाउनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई, हालसम्मका सबै प्रकरणहरूलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता।
जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुने मन्त्री सिंहको भनाई। तीन तहको सरकार अधिकार सम्पन्न नहुँदा जटिल अवस्था सिर्जना भएको जिकिर।
डेडिकेटेड र ट्रंक लाइन विषयमा प्रधानमन्त्री बिचौलियाको प्रभावमा परेको माओवादी सांसद दाहालको आरोप, अनावश्यक लाञ्छना लगाइएको प्रधानमन्त्री ओलीको भनाई।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेन राष्ट्रपतीय निर्वाचनको दौडबाट बाहिरे, उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन।
र रुसी टिमसँगको मैत्रीपूर्ण भलिबल खेलमा नेपाली टिम दोस्रो पटक पनि पराजित, 3-0को सोझो सेटमा रुसी टोली विजयी।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।